अब 100% जुन समयमा तोकिएको छ त्यो भएको छैन। भएको भए राम्रो हुन्थ्यो। अहिले अलि पछाडि भए पनि हाम्रो जुन संरचना राम्रो तरिकाले बनेको छ, एकदम कङ्क्रिट पाराले बनेको छ, एकदम खुसीको कुरा हो। यस्तै संरचनाहरू अझै पनि धेरै छन्। हाम्रो ऐतिहासिक संरचनाहरू राम्रोसँग बनोस्, तोकिएको समयमा बन्यो भने हामीलाई धेरै राम्रो हुनेछ। हाम्रो जुन बजेटहरू पनि सही ठाउँमा सदुपयोग हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
हाम्रो चाहिँ टावरको चाहिँ लगभग 85% जति सकिसक्यो, स्ट्रक्चर त पुरै सकिसकेको छ। अनि हाम्रो यो फिनिसिङको कामहरू भइरहेछ। अहिले हेर्दै हुनुहुन्छ यो हाम्रो तपाईँको फ्लोरिङ चाहिँ टावरको पुरै कम्प्लिट भइसकेको छ। अनि हाम्रो टोटल त 22 फ्लोर हो होइन। अनि अन्डरग्राउन्ड चाहिँ हाम्रो 2 तल्ला अझै छ, जसलाई हामी डबल बेसमेन्ट भन्छौँ। त्यसमा लोवर बेसमेन्टको हाम्रो 85% जति सकिसक्यो, अनि 15% जति बाँकी छ। अनि तपाईँको अप्पर बेसमेन्टमा चाहिँ लगभग 90% नै बाँकी छ। पुरै होलमा हेर्ने हो भने हाम्रो फ्लोरिङको काम चाहिँ यहाँ 90% जति भइसकेको छ होइन। अनि त्यसपछि यो हाम्रो भर्याङ छ होइन, दुईवटा लिफ्टको साथ भर्याङ पनि छ। यो त चाँडै हाम्रो प्रयासलाई चाँडै अब सरकारलाई हस्तान्तरण गर्न, तर अब फुल्ली फिनिसिङ नभएको कारणले गर्दा अलिकति सर्वसाधारणलाई चढ्न अलि अप्ठ्यारै भइरहेछ। तर चाँडै हाम्रो प्रयासलाई सम्पन्न गरेर हस्तान्तरण गर्ने अलिकति अप्ठ्यारो हुन्छ, कामहरू पुरै सकेन, त्यो कारणले झन् हाम्रो साइड डिले हुन्छ। अब काम फिनिसिङको गर्दा अब मान्छेहरू आइरहन्छ, त्यस कारणले ढिलो हुने हो, तर प्रयास छ चाँडै उ गर्ने।
यो त खास त काम पुरा भइकनै उद्घाटन गर्नुपर्ने थियो। केपी ओली सरकारले पनि उहाँले आफ्नो नाम राख्नलाई, शिलान्यासमा नाम लेख्नलाई होला है। अहिले पब्लिकहरू कति टाढा टाढाबाट यो चढौँ भनेर आउनुहुन्छ होइन, तर उहाँलाई त्यो सुविधा छैन के। उहाँहरू कति लगानी गरेर आउनु भएको हुन्छ। पहिला चाहिँ अब भनौँ युट्युबमा, फेसबुकमा सबैमा अब वैशाख 12 गते उद्घाटन ओपनिङ भनेर भनिसक्यो होइन। त्यसपछि कति टाढा टाढाबाट पनि दर्शकबिनहरू हेर्नलाई घुम्नलाई कति आतुल भएर आउनु भएको छ नि त। तर त्यसमा त्यो चाहिँ यहाँ आइसकेपछि उहाँहरूको मन खिन्न भएर जान्छ के। त्यो भएर जति सक्दो चाँडो भएको भए एकदम राम्रो हुन्थ्यो। मान्छेहरूलाई कि भए त्यसमा उसमा नआउनु पर्ने, अब खुलिसक्यो ओपनिङ भइसक्यो भन्ने फिल भएको नि त धेरै दर्शकलाई। त्यस कारणले अलिकति खल्लो नै छ कि यसमा चाहिँ उद्घाटन पहिला भएको चाहिँ खासै राम्रो छैन।
खुसी त खुसी लागिरहेछ, तर मन्त्रीहरूको लागि मात्रै उद्घाटन भयो, सबैको लागि सर्वसाधारणको लागि सहजै एकैचोटिमा उद्घाटन भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
नमस्कार, जनगुनासोमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले हामी धरहरामा आएका छौँ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको धरहराको पुनर्निर्माण भएसँगै करोडौँ नेपालीको आत्मविश्वास पनि बढेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको धरहराको पुनर्निर्माण भएसँगै यसको कार्य कुन गतिमा अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ।
यो पहिलाभन्दा धेरै राम्रो बनाएको छ। पहिला 9 तला छ भने अहिले चाहिँ 21-22 तलाको बिल्डिङ चाहिँ बनाएको छ। एकदम राम्रो ऊ छ। अझै त्योभन्दा शक्तिशाली भूकम्प आएपछि पनि यो हाम्रो संरचना चाहिँ केही हुँदैन भन्ने हामीले आशा लिएको छु।
जति समयमा बन्नुपर्ने थियो धरहरा होइन, अब त्यो समयभन्दा त बढी नै लाग्यो। अलिकति बनाउने कम्पनीहरूले अलिकति केही ढिलो गरेको कारण के हो जस्तो लाग्छ?
हजुर। हजुर, त्यो चाहिँ अब नेपालमा चाहिँ 100% कामहरू कुनै पनि ठाउँमा भएको छैन। यो चाहिँ हामीलाई दुःख लाग्दो कुरा हो। अब 100% जुन समयमा तोकिएको छ त्यो भएको छैन। भएको भए राम्रो हुन्थ्यो। अहिले अलि पछाडि भए पनि हाम्रो जुन संरचना राम्रो तरिकाले बनेको छ, एकदम कङ्क्रिट पाराले बनेको छ, एकदम खुसीको कुरा हो। यस्तै संरचनाहरू अझै पनि धेरै छन्। हाम्रो ऐतिहासिक संरचनाहरू राम्रोसँग बनोस्, तोकिएको समयमा बन्यो भने हामीलाई धेरै राम्रो हुनेछ। हाम्रो जुन बजेटहरू पनि सही ठाउँमा सदुपयोग हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
जस्तो यो जुन धरहरा बनिरहेको छ यसको पुनर्निर्माण सकेपछि उद्घाटन गर्न उचित हुन्थ्यो या अब जस्ट एउटा बाहिरी संरचना मात्रै ठड्याइएका कारणले गर्दाखेरि पनि उद्घाटन गरियो होइन? अब उद्घाटन गरिसकेपछि मानिसहरूलाई चाहिँ जनमानसमा के लाग्छ भने अब धरहरा बनिसकेको रहेछ, घुम्न जानुपर्ने रहेछ भन्ने खालको एउटा मानसिकता पैदा भइसकेपछि चाहिँ अब यो पुरै कार्य सकेपछि मात्रै उद्घाटन गर्न आवश्यक थियो होला होइन? के के लाग्छ यहाँलाई?
यो बिल्कुलै अब हाम्रो जनमानस हाम्रो नेपाली दाजुभाइहरूले एउटा बोल्नुपर्ने कुरा हो, किनभने एउटा परियोजना पूर्ण कम्प्लिट भएपछि मात्र उद्घाटन गर्नुपर्ने थियो। यो चाहिँ अलि हतार हतार रूपमा चाहिँ पूर्ण रूपमा संरचना निर्माण नभई सक्दा पनि यो प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभयो। यो अलिकति अपुरो काम जस्तो भएको छ, किनभने आफैले उद्घाटन गर्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले महसुस गरेको छ। अझै पनि संरचना बन्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ, पुरै कम्प्लिट भएको छैन। जस धरहरा मात्रै पुनर्निर्माण भएर मात्रै उहाँले चाहिँ उद्घाटन गर्नुभयो। यो पूर्ण रूपमा चाहिँ संरचना पूर्ण रूपमा कम्प्लिट भएर गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने।
धरहराभित्र रहेका सुविधा असुविधाहरू, फाइदा बेफाइदाहरूका बारेमा यहाँलाई के के थाहा छ?
अब यहाँ भन्ने हो भने पहिलाभन्दा अलि आधुनिक तरिकाले बनेको छ, राम्रो कङ्क्रिट पाराले बनेको छ। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो एकदम पहिलाभन्दा धेरै कङ्क्रिट रूपमा बनेको छ। यहाँभित्र अझ पहिला लिफ्ट थिएन भने यसमा अझ सुविधा थप भएको छ। यो खुसीको कुरा हो। हामीले एक 9 तला त चढ्न गाह्रो हुन्थ्यो भने अहिले 22 तला छ। यदि लिफ्ट भएन भने हामीलाई अझ गाह्रो हुन्थ्यो। 22 तला लिफ्ट भएको कारणले गर्दाखेरि हामीलाई सहज छ माथि पुग्नलाई। त्यही हो खुसीको कुरा, राम्रो लागिरहेछ।
अहिले जुन यो धरहराको पुनर्निर्माण भइरहेको छ होइन, यसको कार्य कति भइरहेको छ, कतिसम्म सकियो र अब कति समय लाग्छ?
हाम्रो चाहिँ टावरको चाहिँ लगभग 85% जति सकिसक्यो, स्ट्रक्चर त पुरै सकिसकेको छ। अनि हाम्रो यो फिनिसिङको कामहरू भइरहेछ। अहिले हेर्दै हुनुहुन्छ यो हाम्रो तपाईँको फ्लोरिङ चाहिँ टावरको पुरै कम्प्लिट भइसकेको छ। अनि हाम्रो टोटल त 22 फ्लोर हो होइन। अनि अन्डरग्राउन्ड चाहिँ हाम्रो 2 तला अझै छ, त्यसलाई हामी डबल बेसमेन्ट भन्छौँ। त्यसमा लोवर बेसमेन्टको हाम्रो 85% जति सकिसक्यो, अनि 15% जति बाँकी छ। अनि तपाईँको अप्पर बेसमेन्टमा चाहिँ लगभग 90% नै बाँकी छ। पुरै होलमा हेर्ने हो भने हाम्रो फ्लोरिङको काम चाहिँ यहाँ 90% जति भइसकेको छ होइन। अनि त्यसपछि यो हाम्रो भर्याङ छ होइन, दुईवटा लिफ्टको साथ भर्याङ पनि छ। भर्याङ पनि तपाईँको माथिबाट 10 फ्लोरसम्म भइसकेको छ होइन। साथसाथै हाम्रो त्यो फिनिसिङ ग्रेनाइटको काम पनि भइरहेछ होइन। अहिले पनि हाम्रो फ्याब्रिकेसनको कामहरू भइरहेछ। अनि साथै तपाईँको हाम्रो फल सिलिङहरूको काम छ, त्यो चाहिँ अहिले त्यसको पनि कामहरू लोवर बेसमेन्टमा जारी नै छ। अलमोस्ट लगभग यो 90% जति काम भइसकेको छ टावर।
जस्तो अब यो धरहराको जति पुनर्निर्माण कार्यको लागि जति समय तोकिएको थियो होइन, त्यसको समयमा अलिक नसकिएको हो कि यसमा ढिलाइ भएको हो कि होइन, अब यो कति समय लाग्छ त सकिनलाई?
यो टार्गेट त हाम्रो चाहिँ अब 7-8 महिनाभित्रै सकाउने प्रयास छ, तर यो कोभिडको कारणले चाहिँ अलिकति ढिलो हुन गयो। त्यसमा अब धेरै अब मेटेरियलहरू पनि हाम्रो एभाइलेबल भएन। त्यसपछि हाम्रो वर्करहरू पनि अब घर गएपछि अनि टाइमली आउन सकेन, त्यो कारणले गर्दा हाम्रो अलि डिले हो। न त हाम्रो त्यो यो सबै टिमको चाहिँ लक्ष्य थियो चाँडै प्रयास गर्ने, सिद्ध्याउने, त्यो कारणले अलिकति ढिलो हो।
जति अब यहाँ काम गर्ने मजदुरहरू हुनुहुन्थ्यो होइन, कोभिडले गर्दाखेरि जति पनि मजदुरहरू, कतिपय मजदुरहरूको चाहिँ रोजगार गुम्ने, अब कोभिडले गर्दा घर गइसकेपछि बेरोजगार हुने, नआउने त्यस्तो भयो कि भएन?
त्यस्तो चाहिँ भएको छैन। अब दुई चारजना अब कोभिडमा गएपछि अब आउन सकेन, अर्कोमा पनि अब सेटल भइसक्यो हो, तर लगभग सबै आएकै छ, काम गरि नै रहेछ। त्यस्तो त्यो किसिमको केही समस्या।
अहिलेसम्म चाहिँ कति मजदुर, अहिले कति मजदुरले काम गरिरहनु भएको छ?
अहिले चाहिँ हाम्रो मजदुर चाहिँ लगभग 250-300 भन्दा एभब छ अहिले तत्काल अहिले गरिरहेको। अब अझै बिस्तारै बढाउँदै लग्ने हो, त्यति गरिरहेछ अहिले।
जस्तो अब यहाँ काम गरिरहनुभएका मजदुरहरू बढी चाहिँ भ्याली बाहिरका हुनुहुन्छ कि या भ्यालीका पनि हुनुहुन्छ?
भ्यालीभन्दा बाहिरकै छ हाम्रो तराईतिर, सप्तरी, सिराहा होइन, अनि हाम्रो यता पहाडतिरको पनि छ। साथै हाम्रो यो फिनिसिङ काम गर्ने कलकत्तातिरको होइन, उताको पनि छ, बाहिरको पनि छ।
अब यो बिचमा चाहिँ यो धरहराको काम सकियो भनेर कतिपय पब्लिकहरू भिजिटको लागि पनि आउने यस्ता खालका समस्याहरू भोगिरहनु भएको रहेछ होइन, खास यो चाहिँ के हो अलिकति क्लियर गरिदिनुहोस् न।
अब यो त चाँडै हाम्रो प्रयासलाई चाँडै अब सरकारलाई हस्तान्तरण गर्न, तर अब फुल्ली फिनिसिङ नभएको कारणले गर्दा अलिकति सर्वसाधारणलाई चढ्न अलि अप्ठ्यारै भइरहेछ, तर चाँडै हाम्रो प्रयासलाई सम्पन्न गरेर हस्तान्तरण गर्ने अलिकति अप्ठ्यारो हुन्छ। काम अलि पुरै सकेन, त्यो कारणले झन् हाम्रो साइड डिले हुन्छ। अब काम फिनिसिङको गर्दा अब मान्छेहरू आइरहन्छ, त्यस कारणले ढिलो हुने हो, तर प्रयास छ चाँडै गर्नको लागि।
मेन त कोभिडले असर गर्यो।
अलिक कोभिडले गर्दा हो।
दर्शकवृन्द, हामीले यहाँलाई धरहरा देखाइरहेका छौँ। यहाँ निर्माण भइरहेको कार्यमध्ये धरहराको अन्डरग्राउन्ड 2 तला रहेको छ भने टोटल माथि संरचनाहरू बनिरहेका छन्। 80% जति धरहराको संरचनाहरू बनिसकेको र यसको फिनिसिङको काम भइरहेको यहाँ काम गर्नेहरूले बताइरहेका छन्। धरहराको लगभग आउटिङ कामहरू सकेकाले अब यसको फिनिसिङ काम भइरहेको र यहाँ काम गर्ने कर्मचारीहरू पनि अधिकतम कर्मचारीहरू भ्यालीभन्दा बाहिरका रहनु भएको छ। जुन समयमा यो आयोजनाको काम सकिनुपर्ने कोभिड-19का कारणले गर्दा पनि केही विलम्ब भएको यहाँ बताइरहनु भएको छ। अब भने सक्दो छिटो कार्यले पूर्णता पाउने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। हामीले यहाँलाई धरहरा देखाइरहेका छौँ। अन्डरग्राउन्डमा पार्किङको सुविधा रहने र धरहरामा लिफ्टको सुविधा रहेको छ र लिफ्टभन्दा बाहिर सिँढीको पनि व्यवस्था गरिएको छ र यसको कार्य पनि चलिरहेको छ धमाधम। यसको उद्घाटन तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको थियो र यसको कार्य अब छिटै नै सकिने पनि हामीले जानकारी प्राप्त गरिएको छ। यस धरहराको कम्पाउन्डमा लगभग यसको काम क्लियर गर्नका लागि अझै केही समय लाग्ने बताइएको छ। कोभिडले गर्दा केही विलम्ब भए पनि अब सक्दो छिटो यसको कार्यले पूर्णता पाउने पनि बताइएको छ। अहिले जुन यो पछिल्लो समय भूकम्पले क्षतिग्रस्त बनाइसकेपछि धरहराको पुनर्निर्माण भइरहेको छ होइन, यो धरहरा पुनर्निर्माण भएसँगै यहाँहरूलाई कस्तो महसुस भइरहेको छ?
अनि एकदम खुसी लागिरहेछ, पुनर्निर्माण भएको त राम्रो कुरा हो होइन। अब यसमा अलि सोचे जस्तो यहाँ अलिक बाटोहरू अलिकति भनौँ न फराकिलो भइदिएको भए त्यसमा पनि अझ सुनमा सुगन्ध हुन्थ्यो होइन। हामी त व्यापार व्यवसाय गरेर बस्ने मान्छे अलिक मर्कामा छौँ कि यहाँ जति हामी सन्तुष्ट हुनुपर्ने त्यति छैनौँ। त्यही भएर धरहराको नजिकै अलिकति यसको व्यवस्था पनि राम्रो गरिदिएको भए हामी त्यसमा खुसी हुन्थ्यौँ। हामीले अब
एउटा राष्ट्रिय गौरवको धरहरा यसरी निर्माण भइरहँदाखेरि पनि त्यसको वरिपरि हिँड्ने बाटो एउटा राम्रो नभएकाले गर्दा यहाँहरूलाई सास्ती भोग्नु परेको छ।
हजुर हजुर हजुर, त्यही हो। अब कति जाम हुन्छ, फुटपाथहरू सबै यहीँ हुन्छ होइन। हामी अब बिजनेस अब यता भाडा तिरेर बस्ने हुन्छ, नगरपालिकालाई कर हुन्छ, सबै गरेर बस्ने मान्छेलाई अलिकति मर्कामै छौँ कि हामी। यसको पनि समाधान भइदिएको भए धेरै राम्रो हुन्थ्यो। अब सबै हामीले प्रत्यक्षदर्शीहरूले पनि देख्नु भएको छ, अब यो नजिकै यत्रो राम्रो धरहरा छ, तर यसमा नजिकै चाहिँ फुटपाथ भइदिएको भएर धेरै बाहिरबाट आउने पर्यटकहरूलाई पनि हिँड्न नराम्रो जस्तो अब कस्तो खालको रहेछ यो काठमाडौँको मेन ठाउँ होइन, त्यसमा पनि अलिकति राम्रो भइदिएको भए धेरै नै राम्रो हुन्थ्यो भन्ने हो। हामीलाई पनि केही बिजनेसहरूमा पनि राम्रो हुन्थ्यो। अब कहिले कोरोना कहिले के, अब सबै कुरो अहिले देशमा अलिकति उ नै छ नि, त्यही भएर यो चाहिँ अलिकति राम्रो व्यवस्था गरिदिएको सरकारले गरिदिएको भए हामीले जति करहरू तिर्छौँ त्यो अनुसारको यहाँ पनि हामीले फेसिलिटी पाउन पाएको भए धेरै राम्रो हुन्थ्यो भन्ने हो।
जस्तो यो धरहरा बनिरहँदाखेरि चाहिँ यो धरहराको भित्रको कुरा गर्नुपर्दा होइन, यसमा भएका फाइदा बेफाइदा, सुविधा असुविधाहरू के कस्ता छन् यहाँलाई कतिको थाहा छ?
त्यो त मलाई भित्र सम्बन्धी त मलाई थाहा छैन, अहिले म भर्खरै यहाँ आएको भर्खरै हो, त्यस कारणले त्यति भित्रको खासै बारे त थाहा छैन। बाहिरबाट हेर्दा चाहिँ यस अलिकति यो बाटो है नि नजिकै, त्यति खासै सुविधा खालको छैन कि हिँड्न डुल्नलाई, फराकिलो भइदिएर यसमा पेटीसेटी अलिकति मान्छेलाई हिँड्न डुल्न अलिकति राम्रो भएको भए त्यसमा चाहिँ यो चाहिँ हुनैपर्छ के अलिकति राम्रो चाहिँ।
जस्तो यो धरहराको काम पुरा नभइकन नै उद्घाटन गरियो यसको होइन, यो कतिसम्मको उचित हो? जस्तो काम पुरा भइसकेपछि मात्रै नै उद्घाटन गर्न आवश्यक थियो कि के लाग्छ यहाँलाई?
यो त खास त काम पुरा भइकनै उद्घाटन गर्नुपर्ने थियो। केपी ओली सरकारले पनि उहाँले आफ्नो नाम राख्नलाई, शिलान्यासमा नाम लेख्नलाई होला है। अहिले पब्लिकहरू कति टाढा टाढाबाट यो चढौँ भनेर आउनुहुन्छ होइन, तर उहाँलाई त्यो सुविधा छैन के।
उहाँहरू कति लगानी गरेर आउनु भएको हुन्छ। पहिला चाहिँ अब भनौँ युट्युबमा, फेसबुकमा सबैमा अब वैशाख 12 गते उद्घाटन ओपनिङ भनेर भनिसक्यो होइन। त्यसपछि कति टाढा टाढाबाट पनि दर्शकबिनहरू हेर्नलाई घुम्नलाई कति आतुल भएर आउनु भएको छ नि त। तर त्यसमा त्यो चाहिँ यहाँ आइसकेपछि उहाँहरूको मन खिन्न भएर जान्छ कि। त्यो भएर जति सक्दो चाँडो भएको भए एकदम राम्रो हुन्थ्यो। मान्छेहरूलाई कि भए त्यसमा उसमा नआउनु पर्ने, अब खुलिसक्यो ओपनिङ भइसक्यो भन्ने फिल भएको नि त धेरै दर्शकलाई। त्यस कारणले अलिकति खल्लो नै छ कि यसमा चाहिँ उद्घाटन पहिला भएको चाहिँ खासै राम्रो छैन।
यो अहिले जुन धरहराको पुनर्निर्माण भइरहेको छ, अब यो निर्माण भइरहँदाखेरि चाहिँ यहाँहरूलाई कस्तो महसुस भइरहेको छ? खुसीको कुरा हो नि यो त, होइन?
खुसी त खुसी लागिरहेछ, तर मन्त्रीहरूको लागि मात्रै उद्घाटन भयो, सबैको लागि सर्वसाधारणको लागि सहजै एकैचोटिमा उद्घाटन भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
जस्तो अब काम पुरा नभइँदाखेरि
भइ नसक्दैखेरि उद्घाटन भयो, अहिले काम त सम्पन्न हुन अझै 1-1.5 वर्ष लाग्छ, सर्वसाधारण त सम्पन्न भएन नि। आखिरी यहाँ मन्त्रीहरूको लागि मात्रै यो काम बनेर छ नि त, जनताको लागि त होइन नि। त्यति मात्रै भन्न चाहन्छु।
जस्तो यो भित्र बनिरहेको कार्यहरू छ होइन, अब पहिलेको धरहरालाई पनि एउटा सुरक्षित तरिकाले त्यो संरचना जस्तो भत्किएको थियो त्यस्तै नै सुरक्षित तरिकाले राखिएको छ होइन। फेरि अब त्यसैको आधारमा अर्को एउटा नयाँ धरहरा, एउटा ऐतिहासिक धरहरा किन मास्नु भनेर फेरि नयाँ बनाइँदैछ भन्ने यो पक्कै पनि खुसीको कुरा हो। कस्तो लागिरहेछ यहाँलाई?
त्यो पनि ठिकै हो, राम्रै हो। पहिला पुरानो ऐतिहासिकलाई चाहिँ जोगाएर राखेर पछिल्लो अर्को निर्माण गर्ने त्यो पनि राम्रो हो। पछि एउटा राणाको पालामा बनाएको भन्ने त रहन्छ नि त, त्यसैको लागि होला।
दर्शकवृन्द, धरहराको निर्माण कार्य करिब 80% सकिएको र कोभिड-19 का कारणले गर्दा निर्माण कार्यमा विलम्ब भए पनि अब छिटै सकिने बताइएको छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ बिन्दु अधिकारी, धरहरा, काठमाडौँ।